हे छोरा भन्यो छोरी भन्यो दुःख सधैँभरि, छोरा भन्यो छोरी भन्यो दुःख सधैँभरि, छोरा भयो बुहारीलाई ज्वाइँलाई भई छोरी, छोरा भयो बुहारीलाई ज्वाइँलाई भई छोरी, छोरा भन्यो छोरी भन्यो दुःख सधैँभरि, छोरा भन्यो छोरी भन्यो दुःख सधैँभरि, छोरा भयो बुहारीलाई ज्वाइँलाई भई छोरी, छोरा भयो बुहारीलाई ज्वाइँलाई भई छोरी। बिस्तारामा पर्ने बेलामा पानी खुवाउने कोही छैन मर्ने बेलामा, सबैले बिस्तारामा पर्ने बेलामा पानी खुवाउने कोही छैन मर्ने बेलामा, हरिहरि पानी खुवाउने कोही छैन मर्ने बेलामा। सबैले सँगसँगै गाउनुहोस् है, मलाई फलो गर्दै जानुहोस्, बडो आनन्द आउँछ। ताली माथि, हात माथि, ताली हजुर ताली। हे धन सम्पत्ति जति नै छ पैसै खाए पुग्छ, धन सम्पत्ति जति नै छ पैसै खाए पुग्छ, अनेक थरी रोग छ जिउमा बसे घुँडा दुख्छ, अनेक थरी रोग छ जिउमा बसे घुँडा दुख्छ। धन सम्पत्ति जति नै छ पैसै खाए पुग्छ, धन सम्पत्ति जति नै छ पैसै खाए पुग्छ, अनेक थरी रोग छ जिउमा बसे घुँडा दुख्छ, अनेक थरी रोग छ जिउमा बसे घुँडा दुख्छ। तीर्थ व्रत जान सकिन्न, मिठो मिठो माग्छ मुखले खान सकिन्न, हो कि होइन? तीर्थ व्रत जान सकिन्न, मिठो मिठो माग्छ मुखले खान सकिन्न, हरिहरि मिठो मिठो माग्छ मुखले खान सकिन्न। सुगर र प्रेसरले मार्न थालिसक्यो, कसरी खाने हो कि होइन? पैसा जति भए पनि के गर्नु, खान मन लागेको चिज खान पाइँदैन हजुर। हे हुर्के बढे छोरा छोरी गरिदियो बिहा, हुर्के बढे छोरा छोरी गरिदियो बिहा, छोरा गयो अमेरिका छोरी अस्ट्रेलिया, छोरा गयो अमेरिका छोरी अस्ट्रेलिया। हुर्के बढे छोरा छोरी गरिदियो बिहा, हुर्के बढे छोरा छोरी गरिदियो बिहा, छोरा गयो अमेरिका छोरी अस्ट्रेलिया, छोरा गयो अमेरिका छोरी अस्ट्रेलिया। विदेशबाट भिसा झरेसी सन्तानको नाता टुट्यो डिबी परेसी, विदेशबाट भिसा झरेसी सन्तानको नाता टुट्यो डिबी परेसी। काले घुस खाने भए मर्ने थिएनन् धनी, काले घुस खाने भए मर्ने थिएनन् धनी, एक दिन संसार छोड्नै पर्छ धन हुनेले पनि, एक दिन संसार छोड्नै पर्छ धन हुनेले पनि। काले घुस खाने भए मर्ने थिएनन् धनी, काले घुस खाने भए मर्ने थिएनन् धनी, एक दिन संसार छोड्नै पर्छ धन हुनेले पनि, एक दिन संसार छोड्नै पर्छ धन हुनेले पनि। कति खप्नु खै अन्धो बनायो पापी धनले। कति खप्नु खै पीडा मनले, संसार अन्धो बनायो पापी धनले। हरि हरि संसार अन्धो बनायो पापी धनले। यस्तो गर्छु उस्तो गर्छु भन्दै गयो चोला, यस्तो गर्छु उस्तो गर्छु भन्दै गयो चोला, आखिर जीवन रहेछ हजुर नफर्कने खोला, आखिर जीवन रहेछ हजुर नफर्कने खोला। यस्तो गर्छु उस्तो गर्छु भन्दै गयो चोला, यस्तो गर्छु उस्तो गर्छु भन्दै गयो चोला, आखिर जीवन रहेछ हजुर नफर्कने खोला, आखिर जीवन रहेछ हजुर नफर्कने खोला। यस्तो गर्छु उस्तो गर्छु भन्दै गयो चोला, आखिर जीवन रहेछ हजुर नफर्कने खोला। त्यही सन्तानले हन्डर खुवाउँछ, त्यही सन्तानले हँसाउँछ कहिले रुवाउँछ, त्यही सन्तानले हन्डर खुवाउँछ, त्यही सन्तानले हँसाउँछ कहिले रुवाउँछ। हरि हरि त्यही सन्तानले हँसाउँछ कहिले रुवाउँछ, कृष्ण त्यही सन्तानले हँसाउँछ कहिले रुवाउँछ। हरि राधा सर्वेश्वर भगवानको, पूर्ण पुरुषोत्तम भगवानको, श्रीमद्भागवत महापुराणको हस् धेरै धन्यवाद। भगवानलाई किन कहिले पनि रचाएको छैन जुन भगवान श्रीकृष्णले रचाउनु भएको थियो। तेस्रो, उहाँको जस्तो रासलीला अहिलेसम्म कसैले पनि गर्न सकेको छैन। त्यसैले धेरै महात्मेहरूले गुरुदेवहरूले भन्नुहुन्छ, कृष्णले भनेको गर्नु, रामले गरेको गर्नु भन्नुहुन्छ है। कृष्णले गरेको गर्न हामी सक्दैनौँ, त्यसैले कृष्णले भनेको गर्नु, रामले चाहिँ गरेको गर्नु। र अर्को चौथो म यहाँहरूलाई भन्न चाहन्छु, मेरा अभिभावकज्यूहरू, आजसम्म भगवद् गीताभन्दा ठुलो अर्को कुनै पनि ज्ञान छैन जुन भगवान कृष्णले कुरुक्षेत्रमा अर्जुनलाई दिनुभएको थियो। पूर्ण रूपमा बाँच्ने आजसम्म कुनै पनि व्यक्ति यो संसारमा पदार्पण भयो भने त्यो भगवान कृष्ण बाहेक अरू कोही पनि हुनुहुन्न मेरा अभिभावकजीहरू। त्यसैले यो कस्तो अवसर पाउनु भएको छ हजुरहरूले। 7 दिनसम्म गोकर्णले भागवत लगाउँदा बाँसको टोड्काभित्र बस्नुभएको धुन्धुकारीको मुक्ति भएको थियो। प्रत्येक एक दिन एउटा टोड्का फुटेको थियो, हो कि होइन भन्नुहोस् त? एउटा गाँठो फुकेको थियो। अनि हाम्रो मनमा कति गाँठो छन् होला भनिदिनुहोस् त। अनि हामीले गाउने भजन चाहिँ कस्तो हुन्छ? जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ। मनभरि कुण्ठै कुण्ठा बोकेर वैकुण्ठ जान पाइन्छ? पाइन्छ? के हो वैकुण्ठ? कुण्ठाविहीन, कुण्ठा रहित हुनुपर्छ वैकुण्ठ जानको लागि। कस्तो शुभ अवसर यहाँहरूले प्राप्त गर्नुभएको छ भनेदेखि यो 7 दिनमा हजुरहरूमा भएको कुण्ठालाई फुकाउने अवसर यहाँहरूले पाउनु भएको छ। यदि यो अवसर पनि यहाँहरूले छुटाउनु भयो भने जीवनको अन्तिम क्षणमा धोका हुनेछ। जीवनभरि जति हाँस्नुहोस्, जति रमाउनुहोस्, मर्ने बेलामा भगवानको नाम मुखमा आएन भने धोका भयो कि भएन? यो बाँकी थियो, त्यो बाँकी थियो, यो गर्न पाइन, फलानोलाई माफी माग्न पाइन, फलानोलाई यति दान दिन्छु भनेको दिन पाइन। अरे शरणम, जिन्दगीको अन्तिम क्षण आयो। मैले अस्ति पनि भनेको थिएँ, आधा विश्व जित्ने सिकन्दरलाई मर्ने बेलामा पछुतो भयो। दायाँ र बायाँ भएका छोराहरूले कुरा गरे। एउटाले भन्छ आधा विश्व जिते बाले अन्त्यमा मर्ने बेलामा हेर्नुहोस् यत्रो बङ्गलामा सबैभन्दा ठुलो कोठामा आफू सुतेहन्, यो कोठा त बा मरेपछि म सुत्नुपर्छ भन्छ जेठोले। कान्छोले के भन्छ, हे तेरिका दाई, म त भाइ हो, मैले रोजेको पाउँछु, तिमीले छोडेको पाउँछौ, यो कोठामा त म सुत्नुपर्छ। सिकन्दरको आँखा भरिएर आउँछ, रसाएर आउँछ, हेरे हरे प्रभु, आधा संसार जिते, मर्ने बेलामा छोराहरूको बिचमा झगडाको बिउ रोपेर जाँदै पो रहेछु, भनेपछि मैले के प्राप्त गरौँला त मरेपछि?
एउटा सन्देश चाहिँ मैले दिनुपर्छ भनेर आफन्त बोलाउनुहुन्छ। आफन्तलाई भन्नुहुन्छ, हे मेरो आफन्त हो, मलाई मरेर घाटमा लाने बेलामा कात्रोले मेरो शरीरलाई बेर्दाखेरि एउटा हात चाहिँ बाहिर राखिदिनु है, मेरो दाहिने हात चाहिँ बाहिर छोडिदिनु। अनि मलाई घाटमा लिएर जाँदा मेरो शव यात्रा गर्दाखेरि भुइँभरि पैसा उछ्याएर पैसा माथिबाट मेरो शव यात्रा गर्नु। किन आफन्तले सोध्छन्? सिकन्दरले भन्नुहुन्छ, सिकन्दरले आधा विश्व जित्यो, मर्ने बेलामा दाहिने हात कात्रोबाट बाहिर थियो, पैसा माथिबाट शव यात्रा गरेको थियो, तर एउटा पैसा पनि टिपेर लान सकेन, रित्तै हात गयो। यो सन्देश म यो संसारमा दिन चाहन्छु भनेर सिकन्दर जानुभयो। भनेपछि एक्लै आउने हो, एक्लै जाने हो, कमाएको धन सम्पत्ति कसले लाने हो? एक्लै आउने हो, एक्लै जाने हो, कमाएको धन सम्पत्ति कसले लाने हो? जिजू गए, बाजे गए, गए बन्धु भाइ, हामी पनि जाने हो त्यही बाटो समाई। कुन दिन अन्तिम, कुन भेट अन्तिम, कुन मुस्कान अन्तिम, कुन बोली अन्तिम, कुन श्वास अन्तिम, मेरा अभिभावक कसैलाई पनि थाहा छैन। अहिले बेलुका म भक्तपुर पुग्छु, भोलि बिहान त्यो सूर्योदय मेरो आँखाले दर्शन गर्न पाउँछ कि पाउँदैन ठेगान छैन। कसैले ग्यारेन्टी दिन सक्नुहुन्छ? सक्नुहुन्छ? अनि के को रिस, के को डाहा, के को अहङ्कार? हेर्नुहोस् त, कस्तो अमूल्य जीवन पाएको छौँ हामीले, तर यो अमूल्य जीवन खालि अर्कालाई हेरेर, अर्काको मूल्याङ्कन गरेर, अर्काकै कुरा काटेर बिताइरहेका छौँ भनेपछि कति व्यर्थ खेर फालिरहेछौँ हामीले हाम्रो जीवन, कतिको रिस गरेर व्यर्थै खेर फालिरहेछौँ। त्यो समय हामीले भन्नुपर्ने चाहिँ के हो भन्दा राधे राधे। कमसेकम तृप्ती महिला समूह जस्तो एउटा महिला समूहले यति दिव्य भागवतको आयोजना गरिरहँदा यहाँहरूलाई मेरो अनुरोध, अबको पछाडिको एकादशीबाट कृपया यहाँहरूले, हाम्रो कलाकार दाजुहरूले अघि भन्नुभयो नि, हजुरहरूलाई एउटा एउटा पुस्तक दिन्छौँ भनेर, त्यो पुस्तकमा भएका ज्ञानवर्धक कुराहरू कसैले पढ्न जान्नुहुन्छ होला, कसैले पढ्न जान्नुहुन्न होला। जसले जान्नुहुन्छ एकादशीको दिन पालै पालो एउटा एउटाको घरमा जम्मा भइदिनुहोस्। यो एकादशीमा म प्रसाद खुवाउँछु, मेरो घरमा सत्सङ्ग गर्ने, अर्को एकादशीमा मेरो घरमा सत्सङ्ग गर्ने, अर्कोमा मेरो घरमा सत्सङ्ग गर्ने, कमसेकम 15-20 जना प्रत्येक एकादशीमा हजुरहरू एउटा एउटाको घरमा बसेर सत्सङ्ग गरिदिनुहोस् त। मलाई लाग्छ मेरा गुरुदेवहरूले नाइ भन्नुहुन्न, उहाँहरू पनि आउनुहुन्छ टुप्लुक्क समय मिलाएर हजुरहरूबाट। त्यसैले जीवनको अन्तिम क्षणमा धोका नहोस् भन्ने लाग्छ भने कमसेकम भक्ति मार्गमा थोरै भए पनि समय बिताउँ, आनन्द आउँछ। धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, हो जिन्दगीको अन्तिम क्षणमा धोका होला है। ताली चाहिँ बजाउँ है, नाचे पनि ननाचे पनि ताली चाहिँ बजाउँ, बसेकै ठाउँबाट मजाले, बडो आनन्द आउँछ। सुन्ने कान बहिरा हुन्छन्, देख्ने आँखा अन्धा हुन्छन्, सुन्ने कान बहिरा हुन्छन्, देख्ने आँखा अन्धा हुन्छन्, मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा लिन्छन्, मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा लिन्छन्। त्यति बेला जीवनमा धोका होला है, त्यति बेला जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, हो जिन्दगीको अन्तिम क्षणमा धोका होला है। एक दिन आउँछ जाने दिन, यमराजा आउँछन् लिन, एक दिन आउँछ जाने दिन, यमराजा आउँछन् लिन, प्यारा लाग्दा शाखा सन्तान भेला हुन्छन् बिदा दिन, प्यारा लाग्दा त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, थियौँ आउँदा आमाको काखमा, जाँदा एक्लै शमशान घाटमा, थियौँ आउँदा आमाको काखमा, जाँदा एक्लै शमशान घाटमा। त्यति बेला जीवनमा धोका होला है, त्यति बेला जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, हो जिन्दगीको अन्तिम क्षणमा धोका होला है। हरि बोल हरि बोल झुटा माया जानी, हरि बोल हरि बोल झुटा माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, हो दुई दिनको जिन्दगानी कर्कलाको पानी, हरि हरि दुई दिनको जिन्दगानी कर्कलाको पानी। 24 घन्टा हरिबोल हरिबोल भन्नुहोस् भनेको त होइन, तर कमसेकम हाम्रा बाणीहरूले कसैको चित्त नदुखोस्, कसैको आँखा नरसाओस्, कसैलाई पीडा नहोस्, त्यो पनि हरि बोल्नु जस्तै हो। त्यसैले हामीले मानव कल्याण समाज मार्फत भक्तपुर जिल्लाबाट शुभारम्भ गरेर अहिले देशभरि नै सडक पेटी सार्वजनिक स्थलमा अलपत्र बेवारिसे जीवनयापन गर्ने, खाना नाना र छानाविहीन, जसको कोही छैन, जसको केही पनि छैन, जो मागेर पनि खान सक्दैन, शरीरभरि घाउ खटिरा किरा परेको अवस्था मैले यहाँ हाम्रो नेपाल प्रहरीका सुरक्षाकर्मी दाजुहरूलाई देखिरहेको छु। उहाँहरू गस्तीमा हिँड्दाखेरि नालीमा मरणासन्न अवस्थामा रहेका कैयौँ आमा बुवाहरूलाई भेट्नुहुन्छ, हामीलाई सम्पर्क गर्नुहुन्छ। हामी रात बिरात उहाँहरूलाई उद्धार गर्छौँ, खाना नाना छाना स्वास्थ्य शिक्षा र सुरक्षाको व्यवस्था गर्छौँ। आज देशभरि 400 जनालाई हामीले सेवा प्रवाह गरिरहेका छौँ। अहिले यतिखेर तपाईँहरूको अगाडि मैले भजन सुनाइरहँदा कति छोराछोरीहरू हजुरको काखमा बसिरहनु भएको छ। मेरो पनि 35 जना छोराछोरीहरू सम्भवतः मलाई कुरिरहनु भएको छ यतिखेर। सिन्धुपाल्चोकको झाडीदेखि पाटनको नालीसम्म भेटिएका साना साना बाबु नानीहरू, जसलाई मेरो बाबाको आमाको मेरो नाम के हो, मेरो थर के हो, मेरो जात के हो भनेर पनि थाहा छैन। अहिले सबै छोराछोरीको थर मानव भनेर राखेका छौँ। त्यसैले मेरो नाम खासमा सुमित्रा चौलागाई हो, तर छोराछोरीको थर मानव भएपछि म कसरी चौलागाई हुन सक्छु र? त्यसैले म हाम्रो विजय सर यहाँ हुनुहुन्छ, संस्थाको संस्थापक सचिवज्यू हुनुहुन्छ, हाम्रो रोशन सर हुनुहुन्छ, मुख्य अभियन्ता हुनुहुन्छ, हाम्रो भोला सर, ललित सर लगाएको टिम हुनुहुन्छ नि यहाँ, शान्ता आमा, उहाँहरू हाम्रो अभिभावक हुनुहुन्छ। यसरी अभिभावकहरूको छत्र छायामा रहेर नेपाली मात्रैले गरेको सानो सानो मुठीदान, कुनै पनि विदेशी डोनेसनबाट होइन, नेपाल सरकारको नियमित सहयोगबाट पनि होइन, व्यक्ति व्यक्तिले गरेको सानो सानो सहयोग, कसैले जन्मदिन, विवाह उत्सव, पितृहरूको सम्झनामा हाम्रो सेवा घरमा आएर एक छाक भोजन खुवाउनुहुन्छ। मेरो शान्ता आमाले पनि आफ्नो नातिको पहिलो जन्मोत्सव मनाउनलाई मानव कल्याण समाजमा आउनुभएको थियो। मेरो छोरीको उमेरको मान्छेले यस्तो पुण्य कर्म गरेको रहेछ, मेरो छोरी आजदेखि तिमी भन्नुभयो, मैले मेरो आमा भन्न थालेर हामी आमा छोरीको सम्बन्ध बन्यो। आज देशैभरि यस्ता धेरै आमा बुवाहरूले हामीलाई सहयोग गर्नुभएको छ। आमा भन्ने शब्द कस्तो छ भनिदिनुहोस् त, कति आनन्द कति आनन्द आउँछ। मैले अस्ति पनि आमाको बारेमा एउटा प्रसङ्ग यहाँहरूलाई सुनाएको थिएँ। आमा भने कस्तो हुन्छ थाहा छ? एउटा बच्चा स्कुलबाट फर्केर आउँदा निथ्रुक्कै भिजेर आउँछ नि, अनि बाबाले भन्नुहुन्छ, हेरे हेरे यसको बुद्धि कहिले आउँछ, निथ्रुक्कै भिजेर आएछ भनेर भन्नुहुन्छ। दिदीले के भन्नुहुन्छ, बाबु मेरो बाटोमा मेरो एउटा साथीको घर थियो नि, त्यहाँ पसेर एकछिनपछि नभिजिकन आएको भए हुन्थ्यो नि भन्नुहुन्छ दिदीले। तर आमा यस्तो एउटा चिज भगवान्ले हामीलाई दिनुभएको छ। आमाले के भन्नुहुन्छ, हातमा टावेल लिएर हत्तनपत्त छोरोको शिरमा त्यो चिसो कपाल पुस्दै भन्नुहुन्छ, यो पानीलाई पनि मेरै छोरो स्कुलबाट फर्किने बेला आउन पर्ने रहेछ भनेर भन्नुहुन्छ। एकचोटि संसारका सबै आमाहरूको लागि सबैले जोरदार ताली बजाइदिनु होला। सबैले आमाले जस्तै प्रेम एकअर्कालाई प्रदान गर्न सकौँ। र तृप्ती महिला समूहले आमा नै आमाले मिलेर गरेको आज यो यति ठुलो भव्य दिव्य समारोह हेर्नुहोस् त, कति भाग्यमानी छौँ, कति धेरै आमाको आशीर्वाद हामीले यहाँ बसेर पाइरहेका छौँ। भगवान्ले आफै सबैको घरमा सबैको अगाडि पुग्न नसकेर आमालाई पठाउनु भएको रे।
हत्केलाले सूर्यलाई छेक्यौ र तिमीले कतै, हत्केलाले सूर्यलाई छेक्यौ र तिमीले कतै, पत्थर पुजी मानवता भेट्यौ र तिमीले कतै, आफू भोक भोकै बसी आफ्नो सन्तानको पेट भर्ने आमाभन्दा ठुलो भगवान भेट्यौ र तिमीले कतै? कहीँ पनि छैन हजुर। त्यसैले हामी सबै आमाहरूलाई सम्मान। हाम्रो मानव कल्याण समाजमा 400 जना आमा बुवाहरू हुनुहुन्छ, 35 जना साना साना छोराछोरीहरू, 6 जनाको त न्वारन पनि पास्ने पनि हामीले आफ्नै हातले गऱ्यौँ। यस्ता धेरै साना साना बाबु नानीहरू हामीसँग हुनुहुन्छ। अनि शान्ता आमा, भोला सर, ममता दिदी, ललित सर लगायतको हाम्रो शिव सर हुनुहुन्छ। यस्तै यस्तै धेरैजना व्यक्तिहरूले मानव कल्याण समाजलाई प्रेम प्रदान गर्नुभएको छ। त्यो प्रेमले सिन्चित भएर हामी झाँगिरहेका छौँ, अगाडि बढिरहेका छौँ। र आजको यो दिव्य भव्य समारोहमा हामीलाई यो स्थान दिनुभएकोमा तृप्ती महिला समूह आयोजक टिम, गुरुदेव द्वय, कलाकार मित्रहरू सबै सबैलाई सहृदय धन्यवाद, अन्तस्करणबाट साधुवाद अर्पण गर्दै म अहिलेको लागि मेरा भनाइ केही भजनहरूलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद।